बुवा जय श्री राधे।
राधे राधे।
आज यात्रा विचार विशेष गरी कुन कुन दिन कुन कुन दिशातिर जानका लागि उपयुक्त हुन्छ र कुन कुन बार हामीले कुन कुन दिशा यात्रा गर्नु शुभ मानिन्छ भन्ने विषयमा हाम्रा दर्शकहरूलाई प्रश्न पारिदिनु न।
मैले बुझे अनुसारको प्रश्न पार्नलाई बार सम्बन्धीको पहिलो प्रश्न गरेको हुँदा हे नानी पूर्व, यो भाषा नेपाली भाषामै छ। हे नानी पूर्वतिर सोम शनि रविबार, ठिक छैन दक्षिण दिशातिरमा बिहिबार। पूर्वतिर जाँदा सोमबार र शनिबार पूर्व यात्रा नगर्नु, दक्षिण जानलाई बिहिबार यात्रा नगर्नु। बेस छैन पश्चिम दिशातिर शुक्रबार र आइतबार पश्चिमतिर नजानु र उत्तर नगर्नु बुध मङ्गलबार सहित बुधबार र मङ्गलबार उत्तर यात्रा नगर्नु भन्ने यो बारसुल योग यो यसरी बताइएको छ। र चन्द्रमा विचार गर्नुपर्छ। यो सबैभन्दा ठुलो कुरो चन्द्रमा बल भन्ने बुझिएको छ। चन्द्रमा मेषे च सिंहे धनु पूर्व भागे, मेष र सिंह धनका चन्द्रमा पूर्व दिशामा हुन्छन्। वृषे च कन्या मकरे च याम, वृष र कन्या मकरका चन्द्रमा दक्षिणमा हुन्छन्। युग्मे तुलायाम च घटे प्रतिज्ञाम, मिथुन तुला कुम्भका पश्चिममा हुन्छन् र कर्कट वृक्ष मीनका चन्द्रमा उत्तरमा हुन्छन्। कर्काली मिने जितिशोत्तर भनेको छ यसरी। र अलौ मेख सिंहे रणे युद्धकारी भनेको छ। यसमा फेरि कताका चन्द्रमा कता कुन रङका हुन्छन् र कुन कार्य सिद्धि गर्छन् भनेर यो यसरी बताइएको छ। अलौ मेख सिंहे रणे युद्धकारी भनेको छ। मेख र सिंह वृक्षका चन्द्रमा चाहिँ राता हुन्छन्। यस समयमा यस राता चन्द्रमामा गएको ठाउँमा अलिकति लडाइँ हुन्छ भन्ने देखाउँछ। वृषे तौलिके कर्कटे श्वेत श्वेत, वृक्ष तुला कर्कटका चन्द्रमा सेता हुन्छन्। सेता चन्द्रमामा शुभ हुन्छ, राम्रो हुन्छ भन्ने बताइएको छ। युग्मे तुलायाम च घटे प्रतिज्ञामा मिथुन तुला कुम्भका घटे प्रतिज्ञा पश्चिमतिर हुन्छन् र पहेँला चन्द्रमा हुन्छन्, लक्ष्मी प्राप्त हुन्छन् अथवा कार्य सिद्धि हुन्छ भन्ने यसरी बताइएको छ। कर्काली मिने दिशित उत्तरसम, कर्कट वृक्ष मिनमा चाहिँ उत्तरतिर चन्द्रमा हुन्छन्, काला चन्द्रमा हुन्छन्, मृत्यु हुन्छ। उत्तर काला चन्द्रमामा चाहिँ यात्रा नगर्नु भन्ने यो चन्द्र पात्रामा यसो कोष र चक्र पनि दिएको पाइन्छ। यस्तो मैले यति बुझेको छु।
अब सबै सर्वसाधारणले बुझ्ने गरी चन्द्रमा कुन दिशामा छन् भन्ने थाहा पाउनका लागि सजिलो उपाय केही छ भने बताइदिनुहोस् न।
सजिलो उपाय त त्यो मेषे च सिंहे धन पूर्व, मेष सिंह धनका चन्द्रमा पूर्वतिर हुन्छन्। मेष अश्विनी भरुणी कृतिका पहिलो पाउ सम्बन्धका भन्ने यो यस तरिकासँग राखे हुन्छ। मेष सिंह सिंहका मघा पूर्व फाडा उत्तर फाडा, उत्तर फाडा पहिलो पाउ, यो 9 पाउका चन्द्रमा सिंहमा हुन्छन्। यो यही तरिकासित पाउको हिसाबबाट चन्द्रमाको वास बताइएको छ।
हस्त बुवा, हजुरलाई धेरै धेरै धन्यवाद। पुनः यस्तै उपयोगी सामग्री लिएर अर्को भिडियोमा पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।
राधे हरि हरि।